सही हो। Yo guys, welcome back to my channel MAGRG Mogurung। र दादाले खानासाना मुखसुख दुनियाँ दिवाना सबै गरिसकेको छ र आज धेरै पछि हामीले सुम्मी बहिनीलाई खाजा पुऱ्याउन जाँदैछौँ हाम्रो नयाँ बाइकमा। सनात दिन्छु मैले, खेल्नु न। सियोरो सियोरो सियोरो। जुस जुस कि उस के भन्छ अरे, क्रेजी लेमन। ल अहिले भरे तपाईँहरू म जाने एउटा ठाउँमा। ल केटा, आज चाहिँ हाम्रो आमाको लागि यो स्पेसल भिडियो, किनकि अस्ति मलाई डिमान्ड गरेको थियो मलाई यो किन्दे भनेर। हिजोको भिडियो हेऱ्यो भने थाहा, हिजोको भिडियोमा भनेको भन्दैन, तर आज चाहिँ थाहा हुन्छ। ल केटा, धेरै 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 पछि हामी चाहिँ सुमीको स्कुल आइसकेको छौँ र अहिलेसम्म टाइम चाहिँ नभएर चाहिँ आउने चाहिँ यिनीहरू खाजा लिने टाइम। र आज चाहिँ यसलाई हातमै पुऱ्याएर जाऊँ न, फर्स्ट दिन हो स्कुलको होइन, टक्क लाएर भेटेर कस्तो छ के छ भनेर अनि टप्प हालिदिउँ ब्याक टु रियालिटी सुम्मीलाई। यति लामो छुट्टीपछि स्कुल आउँदै कम झ्याउ लाग्छ, ए बा कुरै नगरौँ। एउटा खाजा तिमीहरूको पालोमा कसरी दिन्छ खाजा यार? हाम्रो पालोमा त टोटल्ली डिफ्रेन्ट हुन्थ्यो र अहिले त यसरी दिँदो रहेछ। यस्तो खाजा चाहिँ अब स्कुल पछि कसैले टिफिन ल्याइदिन्छ, कसैले यतैको हाम्रो आजकल त के गर्दो रहेछ भने चाहिँ होइन, यही छेउछेउको क्यान्टिनहरूको दिदी दाईहरूलाई चाहिँ ठेक्का जस्तो के यो नाम टिपाउँदो रहेछ क्या, दिनमा उनीहरूले छोडिदिँदो रहेछ क्या, फ्रेस बनाएर के भन्नाले ताजा तातो तातो बनाएर यो पठाइदियो। सब त्यही त गरेको होला, घर घरबाट आएर पठाएको होइन होला, कतिको त होला, कतिको चाहिँ मलाई त्यस्तो गऱ्यो भने गर्छ जस्तो लाग्छ है, किनकि यति धेरै है। ए हेर्न, ह्यान्डराइटिङ पनि एउटै छ कि आशिष, ए हेर्न है, ह्यान्डराइटिङ पनि उस्तै उस्तै छ। को आयो ए खाजा दिन त हेर केटा गुटुङ आमामामामा गुटुङ टुङ आएको छ। ए बा ए बा ए बा, पागलपन चलिरहेको छ फुच्चीहरूको त। डन is back after. कस्तो भयो, कस्तो हुँदैछ फर्स्ट डे? खोइ फेरि त आउँछ। फर्स्ट दिन गु जस्तो भयो जस्तो है यसको है। ल ठिक छ, जानु यहाँ। ल केटा, फर्स्ट दिन चाहिँ सुमीले यस्तो त गर्यो कि होइन, तर कस्तो भयो थाहा भएन, अलिकति ए परेर बसेको थियो लाग्छ, भरे घर आएर सोध्नु पऱ्यो कस्तो भयो त। ल केटा, हाम्रो पत्थर भाइ आज धेरै पछि खुसी छ र म ठोक्रा पनि धेरै पछि देखेको। तैँले एउटा दुईवटा उस दियो नि त हाम्रो राइडर्सहरूलाई अर्ती उपदेश, राम्रो मेसेज के के गर्नुपर्छ गर्नुहुन्न?
के मेरो त पार्किङबाट उठाइदिएको।
अनि केही रिकमेन्ड गर्न चाहन्छस्?
केही पनि छैन, बाइक सबै स्टकमा थियो। आज रबिन दाई बोलाएर बोलाएर चिट काटेन।
अँ। चिट चिटका खुसी छस्?
एकदम 2000 हालेर हिँडेको, धन्न बाँचे।
हो र अब के हाल्नु त 2000को?
जाने हो भोलि काठमाडौँ अब।
हो।
12 दिएर फर्स्ट भएर आउँछ।
पोखराको माया छ माया मारेर हो।
15 दिन 12को बोर्ड दिएर।
अँ। ए आज अन्तिम दिन हो भनेपछि पोखराको?
आज होइन, भोलि।
ए भोलि हो।
भोलि अन्तिम दिन, भोलि 11 गते, 12 गते बोलाएर 14 गतेबाट इक्जाम, 15 दिन ट्युसन पढेर आउँछु।
अँ। I will miss you guys भन्दा नि त एकताल।
I will miss you, I will come back.
यस्तो वाला, यस्तो वाला।
Come back, I will. म आउँछु चाँडै नै।
आरएक्स बनेर संसार जित्न लागिसक्यो बुढो। यी सिजीको कति दिनमा कम्प्लिट गर्छ ल न तपाईँले? ल एउटा
लाग्छ एक दुई वर्ष, एक दुई वर्ष भन्दै भाइ।
तपाईँ बाचा बन्धन गर्नु ल।
एक दुई वर्ष भन्दै।
अँ?
कस्तो मैले बनाउने हो र भने।
तपाईँले एउटा
ए राख त यहाँ।
फिक्स डेट भन्नु ल। अँ?
डक्टर खुरानालाई छैन, टाइम लागिहाल्छ नि होइन।
कति लगभग भन्नु न, त्यो तपाईँको बोली त सुनौँ।
ए राख न यार। सब काम भइसक्यो, पेन्टिङको काम भएन क्या त।
अनि त्यो गरेपछि चाहिँ एक हप्ता हुन्छ?
10-15 दिन, 10-15 दिन।
10-15 लगडा 10-15 दिनमा सिसी रेडी हुन्छ अरे बुढोको कफ। लकडा घर बसेर यति काम भएन, आमालाई त्यो संसार जिताउनु लानु पऱ्यो आज चाहिँ। आमाको लागि केही कुरा छ। ओ आमा, आमा जाम बन्या, जाम नआउनु चाँडो गराम हिँड्न हुँदै हो। फेरि कता हो के हो किन हो त्यसो सोध्न लाग्छ यार, खुरुखुरु नआएपछि त। अस्ति भनेको थियो कि आमाले एउटा कुरा किन्दै भनेर, आज किनिदिन्छु। त्यस्तो दामी कुरा त केही नै होइन, केटा हो के ढाँट्नु होइन। तर आमा अँ यत्तिकै अँ त्यस्तो खतरा कुरा त केही पनि होइन। त्यो नि अस्ति आमाले डिमान्ड गरेको थियो एउटा एकदम सस्तो कुरा। छोरा भइसक्यो त्यतिको त आँट्न सक्छु नि त मैले पनि, त्यही भएर त्यो आँट्न सक्ने कुरा चाहिँ मैले पुरा गरिदिन्छु क्या। ठुल्ठुलो कुरा अब सुन चाँदी हिरामोती सक्दैन केटा, अरू युट्युबरहरू जस्तो म चाहिँ किनेर दिने औकात भएको छैन। कुनै दिन त्यो पनि पुरा हुन्छ, हुन्छ है, फेरि हुन्छ। ओ आमा आउनु न तपाईँ, जान्न चाँडो आउनु भने कस्तो के गर्ने हो र? काका नै लानु लैजाला भने होला ऊ त्यही हो। चाँडो आउनु न। आधा घन्टा बढी भयो केटा हो, भिडियोमा चाहिँ भर्खरै भर्खर दियो होला, आधा घन्टा भइसक्यो मैले कुरा। यस्तो छ पानी यार। आमा के नि होइन, उतै गर आउन न पहिला।
के हो?
तेरि काका नै लैजाला होला सोच्यो। तेरिका आमाले नि हेप्छ यार, बाइकमा जान्न भन्छ यार, दादाको यस्तो ह्यान्डसम बाइकमा गरेर गर्दै जाने हो।
नक्कल पार्नु
खोइ ए आमा फेरि के के गर्छ गर्छ यार, खुरुखुरु आयो नि हुन्थ्यो नि। आमाले हेप्यो मलाई, भाइहरू त बाइकमा चढ्नु नमान्ने रेसमा चाँडो हिँड्नु भनेर कस्तो कुरा गर्छ यार। हेप्ने हेप्ने भोलि पर्सि गाडी किन्दाखेरि गाडीमा चलाउँदिनँ मैले, लाउनु रातो
के हो यो? कता फर्केको यो? अब मेरो मोबाइल ल, मेरो मोबाइल त्यहाँ हाल। खसाल्छ के यो मार्न
मार्नु न। एउटा आइसक्यो हामी, आउनु यहाँ अब चस्मा किन्ने, चस्मा भने होइन, म यहाँ चस्मा किन्न ल्याएको आमालाई होइन मनिष?
बल्ल दिन आएकोलाई।
अँ अहिले भरे अर्को ठाउँ जाने हो। तेरि ल यस्तै यस्तै हो, जुन मनपर्छ त्यही उसो गर्नु।
खै चस्मा
हेरे हेऱ्यो
जुन चाहिँ महँगो छ त्यही छोरी,
महँगो यहाँ त सस्तोमा सबै कुरा सस्तो पाउँछ यहाँ त।
जुन चाहिँ अहिले महँगो छ त्यहीले छोरी।
हाम्रो आमाले यस्तो खाले चस्मा लाउँछ फेरि।
सानो
आमामा
यस्तै ठिक हुन्छ, ब्राउन ब्राउन।
अहिले फेरि 5 बजीतिर अर्को ठाउँ जाने, 5:30 बजीतिर जाने नि।
कहाँ कति जाने ल? 5:30 चस्मा लगाएर लाने हो क्या?
ल लाउनु ल।
खै अहिले चलेको मेरो त सानो उस छ यो त।
अहिले चलेको ल केटा आमाले एकछिन चस्मा रोज्छ, त्यति रोजेपछि आउँछु।
योभन्दा पनि ठुलो चाहियो होला।
मामा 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 यो चस्मा त घिनलाग्दो मान्छे नि राम्रो देख्छ भन्थ्यो क्या अस्ति नै।
अनुहारै ठुलो। यो राम्रो छ है कलर त है छोरी। मलाई त यस्तो कालो त मन पर्ने क्या।
यो चाहिँ कुन हो त? छेउमै सनग्लासेस लेखेको चस्मा, ए लुइस भुटन
भुटान जाने हो फेरि
एलबीको चस्मा। ए बा
यो राम्रो छ, यो भन्दा सानो रहेछ,
यो कस्तो देख्दो रहेछ मलाई।
राम्रो।
हो
कति रुपियाँको चस्मा यस्तो? कति रुपियाँको चस्मा यस्तो?
मलाई के थाहा नि कति रुपियाँको हो। यो नि राम्रै छ त, सिम्पल छ त आमा।
खोइ हो त्यो त भन्न कालो भयो कि त्यो त।
यो कालो झन् राम्रो हुन्छ नि,
सानो रहेछ यो।
जे नि कलरफुल लाउने बस्ने।
यो
ओह त्यस्तो त लाउनु आमा।
खै छोरी? ए खै बाबु
आमा हेरेको हेरेँ यहाँ मनिषले अलि राम्रो राम्रो चाहिँ लुगाएर राख्दो रहेछ है केटा।
अलिक ब्राउन ब्राउन देखाउन।
तेरि
यो राम्रो थियो बाबु। त्यो साइज ठुलो भयो। कस्तो बाङ्गो जस्तो भएको यो त, कस्तो हुनुपर्ने है?
बा मोडल जस्तो देखेछ बा। ऐना बाङ्गो भएर हाम्रो यहाँलाई फेरि
किन बाङ्गो? मान्छे बाङ्गो आज त्यहाँ हेरेछ होइन?
कहाँ हामी त सिधै आउँछ भयो। होइन अस्तिसम्म त ठिकै थियो त यो ऐना, आज अलिकति उस भयो जस्तो लाग्यो, पहिला हेर्दा ठिकै देख्दै थिएँ।
तलै यस्तो भइसक्यो, बाङ्गो छ भयो। यी ठिक छ ल।
यो हुन्छ।
हजुर कालो पनि राम्रो छ, यो राम्रो हो, राम्रो छ।
तर त्यो उस पनि राम्रो थियो यहाँ अघिको के।
कुन
यो लिनु कि त उ त्यो लिनु न, कुन
खोइ हो त? यो त भएन कि यहाँ यस्तो लेखेको रहेछ क्या अलिक ठुलो।
हो जे मलाई नै भयो नि त, हुन्छ तपाईँको मर्जी हो। त्यो पनि राम्रै छ है।
यो राम्रो छ।
हो हो
यसले पनि नौलो कलरको
यो पनि राम्रो छ, सिम्पल नि हो।
है। योभन्दा है अलिक सानो भयो, अलिक टाइट भयो।
अँ आमा खोइ त नि त बा।
त्यो बाङ्गो भयो जस्तो लाग्यो यो।
यी यताको ऐनामा हेर्नु न त नत्र हे तेरिका यार, चस्मा चस्मा बाङ्गो मान्छे बाङ्गो छ तपाईँ यार।
ए तर यो चस्मा ऐना बाङ्गो हो
ल अँ यो पनि ठिक छ, यो ठिक छ।
यो ठिक छ होला है, ठुलो छ यो, सानो छ।
अँ अँ यो अलिकति नयाँ कलर पनि भयो नि त।
कि यो नि।
होइन, भरे अर्को ठाउँ जानु भने मेरो पैसा त्यहाँ सकिन्छ नि फेरि अब।
यो नि राम्रो छ झन्, यो राम्रो छ, यो नयाँ ल्याऊँ है, यो नलगाएको कलर ल्याऊँ कि। यो त यहीँ छ नि यो कलर।
ल ठिक छ। यो जेन्टल मोन्स्टर हो के को यो? यो सिम्पल।
नलगाएको कलर के है? अर्को त छ क्या।
हिरो नि देख्यो। ओ my God.
यसले त राम्रो नराम्रो देखाउँछ क्या मान्छे है यसो क्यामेरा।
क्रिम स्रिम लाएर आएको चस्मा लाउने भनेर त तेरिका।
तैँले मलाई भन्दै भनेर चस्मा किनिदिन्छु भनेर।
कहाँ भन्छु त नि मैले, अहिले भरे नि जाने नि अर्को ठाउँ, अहिले 5:30 बजे।
कहाँ नि फेरि?
त्यहाँ त्यो नि किन भन्ने नि, म अहिले डाइरेक्ट लान्छु त, अनि कस्तो कुरा गर्छु, कहाँ भन्ने होइन। अझै हिजोको अर्को चस्मा नि झिक्दियो मेरो।
खोइ।
म नि लाउने हो नि चस्मा।
लाउने चस्मा खोइ।
हिजो मैले हेरेको थिएँ कि एउटा, मेरो त अलिकति झिल्के छ तर। हो, हिजो हेरेको थिएँ तर तपाईँ र म सँगै किन्नु पर्ला भनेर नल्याइकन भयो। यो।
कति रुपियाँको यस्तो खोइ?
आमाले किन्न ल्याएको तर आमाले पैसा तिरिदिन्छ अरे। ओ my God.
कस्तो तँलाई किन्ने?
यो।
राम्रो रहेछ। म्याट हो।
खै के हो कुन्नि? हो।
कस्तो राम्रो देखेको लिन्न।
के यस्तै अलि नि यो?
यो कस्तो क्लियर देखाएको छ झन् है।
खै त यता देखाउनु त मलाई।
राम्रो देखेछ।
ठिक छ होइन?
अन्त डन जस्तो देखाएको।
ठिक छ।
ठिक छ।
त्यही हिजो आँखा सुन्नेर किन्न खोजेको हो, तर आज सन्चो हुन लाग्यो जस्तो भयो। त्यो पनि लाउनु पर्ला नि होइन, एक दुई दिन मात्र लाउने। राम्रो छ जेस। यो चाहिँ मैले हिजो हेरिसकेको थिएँ, तर चस्माहरू चाहिँ अरू पनि पाउँछ नपाउने होइन। ओए महा, ओए मोबाइलमा हेर्दा त कस्तो तिरिमिरी झैँ देखाउँदो रहेछ। हेर्नु न आमा, यो लाएर होइन, यहाँ हेर्नु त कस्तो ऱ्याम्बो ऱ्याम्बो देखाउँछ। ल है है, तिरिरिरि त्यो लाइटहरू देखाउँदो रहेछ क्या तिरिरिरि।
होइन नि, यस्तो हो नि, यहाँ रङ्गी चङ्गी ऊ देखेर हो नि, ऊ त्यो तिनीहरूलाई रङ्गी चङ्गीलाई ऊ देखाएको हो यसले।
होइन हो, रात त कस्तो कस्तो देखाएको थियो।
कहाँ देखाउँछ बाहिर, त्यहाँ देख्छ त बाहिर हेर्न।
होइन, यहाँ चाहिँ यो मोबाइलमा भनेको के, मोबाइलमा चाहिँ कस्तो कस्तो देख्दो रहेछ कि।
यस्तो हुन्छ कि तिमीले त्यो भ्यूहरू हेऱ्यौ नि, जस्तै नेचुरल भ्यूहरू क्यामेराको लेन्सबाट हेरे जस्तो देखिन्छ कि।
अँ। अँ। ए हो र, नेचुरल हो यो चाहिँ।
पोलराइज।
त्यो बाहिर कस्तो देख्दो रहेछ। ए पोलराइज हो मेरो त यहाँ कस्तो।
यहाँ भ्यू नै छैन भने।
अँ, मोबाइल हेर्दा चाहिँ अलिकति झ्याउ रहेछ है केटा, के ढाँट्नु होइन, अरू चाहिँ ठिक छ। ल ल, यही हो म लिने, आमाले त्यो लिन्छ, सक्यो है। हाम्रो यहाँको सपिङ भयो, सक्यो। त्यस्तै हो, सुन चाँदी हिरा मोती किनिदिने त्यस्तै हो क्यारे होइन।
न्यु इयरको सपिङ यही होला नि है।
है तेरिका। मलाई नि आउँछ खोल।
आउँछ होला नि, किन नआउनु?
मलाई त पायो भने त उसवाला दियो हुन्थ्यो यार। उसवाला पाउँछ र त्यो तुनावाला स्याट्ट गर्नेवाला पाउनु होला है।
पानी डोरीवाला भनेको यसले।
अँ, त्यो सजिलो हुन्छ नि, कहाँ यस्तो झोलामा अनि त्यत्रो उस बोकेर हिँड्ने त।
तुनावाला पनि त फुट्छ भाग्छ।
ए ओरिजिनल होइन यो। ल ठिक छ। ल यस्तो बवालवाला बक्सा नि दिँदो रहेछ। यहाँ तिमीहरूको चुरोट सुरोट गाँजा साजा राख्न मिल्छ, लाइटर साइटर, पैसा सैसा, पर्स पनि राख्न मिल्छ आमा होइन, पैसा सैसा।
चुरोट गाँजा नभए पैसा राख्न मिल्छ भन्न बरु।
पैसा राख्न मिल्छ। ए तपाईँको झन् दामी रहेछ त आमा हेर्नु त, हे बा आमाले चस्मा हरायो नि खोल चाहिँ कहिले नहराउने भयो। हेर्नु चस्मा, हे बा डिब्बामा छुट्टै पैसा दिनुपर्छ क्या यसको तपाईँले।
राख्नु पऱ्यो नि त्यहाँ।
हेर्नु त, आमालाई खास पोको पारेर दिनुपर्दो रहेछ क्या है। ओहो गुच्चीको रहेछ अझै। आमा, छोराले गुच्चीको उस किन्दै भनेर सुनाउनु सबलाई, मेरो छोराले किनिदिएको चस्मा हो भनेर।
चस्मा त नआएको छ।
अट्छ त्यो, तपाईँले सिकाएको यसरी अटाउने भनेर।
ब्यागमा नै हाल्नु। उहिले यस्तो आङ्कुशी छैन झुन्डाउने? सरी, यस्तो झुन्डाउनेवाला आङ्कुशी छैन?
अलिकति ठुलो भइदिएछ है चस्मा है। तेरिका।
नभए यसमा हाल।
हो।
यसमा हाल, यसमा। यता।
ओ यी भयो त, यी भयो। अलिकति बुद्धि लाउनु पर्छ। भर्खरै भर्खरै नयाँ नयाँ गुच्चीको चस्मा किन्दा चाहिँ गाह्रो पर्ला होइन। अँ, फर्स्ट टाइम हो नि त। हो त अनि यी भएन त। आमा टिलिलिल ल बुझ्यो नि, अलिकति मिलाएर क्या टाइम दिएर।
ठ्याक्क उस गरेर ठ्याक्क पुस गर्ने।
यत्रो मेहनत लाएर।
ए अलिकति मिलाउनु न, यसो राख्दा नि मा ओए के झिकेले भन्नुहोस् न।
भयो।
होइन मेरो चाहिँ मलाई चाहिँ खास उ सलाद मन पर्थ्यो, यहाँ अहिले सकेर रहेछ, मनले यो डिब्बावाला हाल्ने तर अट्छ।
भोलि त्यो आएपछि दिन्छ।
भोलि म त त्यो उस आएपछि लानु पर्ला, अन्त त्यतिखेर चस्मै गायब हुन्छ होला।
होइन म लिने हो यो।
हुन्छ, तपाईँलाई अहिले यो राख्नु, पछि उस अप्ठ्यारो लाग्यो भने यो पछि लिएर जानु हुन्छ नि, होइन?
ल यसमा हालेर लिएर हिँड कि अहिले।
ए आमाले यो लिन्छ कि घर लगेर?
म
म राखिदिन्छु।
होइन म त लाउने हो नि झन् दिने।
यस्तो यस्तो ए यो चाहिँ ब्यागमा झुन्डाउनु मिल्छ कि यसो अङ्कुसिन रहेछ भने कस्तो बुद्धि नि के र प्लास्टिकमा हालेर कति कुरा चाहिने अब।
ए ल ठिक छ, ल तपाईँ लिनु ल। ल ठिक छ, अब पैसा तिर्न।
पैसा पनि त्यहाँ ब्यागमा छ। यो मोबाइलमा मोबाइलै दिइरहेको अब।
ल केटा होइन मेरो लागि त सधैँ मदस थियो, घर मलाई यस्तै बनाएर खुलाउनु पर्यो। यो डिटक्स वाटर रे।
खै यहाँ राख् त।
होइन जस्ट काटेर हाल्ने रे, निचार्ने सिचार्ने होइन रे।
त्यतिकै हाल्ने भयो।
खानु न अलिकति, अलिक उस जस्तो स्वाद आउँछ के भन्छ रे यो के रे काँक्रो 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 आउँछ, काँक्रो अलि बढी भएर होला।
ए यो शीतलो हुन्छ नि त यो खाएर।
अनि खानु न त शीतल हुनु हो र, टन्न म खान्छु,
गर्मीमा खानु म खाना गर्मीमा चाहिँ शीतलो हुन्छ क्या।
यस्तो खानु पऱ्यो मलाई।
यहाँ जाली राखेको छु, जाली छ यसको।
जाली छैन केही हुन्न हौ, आउनु न यत्रो सानो पाल छ।
जाली त यो कागज सागज सबै आउला नि मुखमा फेरि। सबै झम्टा झुम्टा सबै आउला। अलिअलि टेस्ट आयो होला, अरू क्या होस्।
यस्तो देखेपछि पानी नखाए नि खाम खाम हुँदो रहेछ क्या हेर्दा नि। हो हो कसम।
अन्डा राख्नु त क्याबेमा ल्याउँदै।
होइन फेरि यस्तो वाला भाँडो चाहियो नि त।
त्यो भाँडा अस्ति एउटा मान्छेको त्यहीँ छोडिराखेको थिएँ, त्यो त नदेख्ने खालको कलरको।
तेरिका। ल केटा पैसा सैसा तिर्यो, चस्मा सस्मा पनि अब नयाँ नयाँ चस्मा संसारलाई देखाउनु पऱ्यो होइन। यस्तो दामी दामी चस्माहरू पाउँछ यहाँ, एकदम मिलाएर पाउँछ होइन। You guys can भेपहरू मात्र होइन, चस्मा सस्मा पनि लाउनुपर्छ केटा, खानुपर्छ होइन।
कपडा नि पाउँछ भनेर दाइले।
आमाहरूलाई पनि पाउँछ। कपडा भन्दा नि यो के हेर्ने?
खै के रहेछ हेर न, कस्तो
ए हाम्रो आमा राम्रोसँग आएको थिएन क्या, हेर्ने रे।
कहाँ यो भित्र त हेरेन नि।
ल आउनु आउनु, हेर्नु हेर्नु, किन्दिनँ चाहिँ केही नि किन्दिनँ, त्यो नि हेर्न चाहिँ पायो। अब पैसा छ भने चाहिँ किन्नु आफै। ल हेर्नु के हेर्ने हो।
छैन पैसा, पैसै छैन।
ल ल यहाँ
के रहेछ यहाँ रहेछ त के को रे गुच्चीको ब्याग।
गुच्चीको उस पनि पाउँछ। यो के भन्छ रे यसलाई, मफलर जस्तो कुरा। ओहो
ए पानी खाने त लिनु पर्थ्यो त बाबु तिमीले दोकानमा राख्ने। अलिक सस्तो खालको के महँगो।
हत्तेरिका, नाइ no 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 no, केटाले लाइटर छोड्दैन, बोतल पाएन घर लान्छ यिनीहरूले त।
माछा त फोहोर भयो अहिले, म माछा सफा गर्ने फुर्सदै नपाएको छ बिचरा।
तेरिका माछै छैन। ए माछा रहेछ, बिग्रियो होला त्यो उस चाहिँ,
हेर्नु न सफा मैलो, हेर्नु यो सफा गर्ने
बिग्रेर होला। ए अँ है, टाइमै नपाएछ, बिजी छ नि त। अनि यहाँ चाहिँ यस्तो यस्तो कुराहरू पाउँछ। यो भन्नाले गुडिया भयो होइन, आफ्नो गर्लफ्रेन्ड, आमा बा, बच्चाहरूलाई दिने, अनि यो सानो सानो आफ्नो छोराछोरीहरू पाखाने बच्चाहरूलाई टोइज पनि पाउँछ।
ऊ ब्याग पनि रहेछ, लेडिज ब्याग।
बर्थडे सर्डे आएछ भने यस्तो पनि पाउँछ। यो के भन्छ अरे, I love युवाला बर्थडेवाला होइन, I love you mother लेख्ने हाल्ने, अनि आमा खुसी हुन्छ।
भिडियो किन भयो कि अब पुरै फोहोर भइरहेछ।
होइन केही हुन्न,
मिलेर
होइन एक्वेरियम चाहिँ अब चाँडै सफा हुन्छ। आज भर्खर मान्छे बोला हो। यहाँ चाहिँ तिमीहरूको गर्लफ्रेन्ड र आफ्नो फोटो राख्ने, आमा र छोराको फोटो राख्ने होइन। तर हाम्रो आमाले बच्चामा मलाई कस्तो झुर गरेको के, तपाईँलाई थाहा छैन?
यहाँ कृष्ण
फुर्सद नभएर बिजी भएर धेरै।
पैसा छ त फुर्सद नभएर भनेको
तर आमाले मलाई बच्चामा एकदम झुर गरेको तपाईँलाई याद छ नि, मैले भन्ने बित्तिकै
के पानी त भत्ता भुत्तो गरेर फालिदिन्छ। कता लग्यो, कसलाई दियो होला है बाबु?
मलाई कति ठुलो हल्ला नगर्नु, पछि यहाँ तल घर आएपछि त्यो झिकालेको हो तपाईँले।
कता लग्यो होला, कसलाई
मैले बच्चा हुँदाखेरि होइन कसले हो मलाई दिएको थियो, तपाईँले किनेको?
मैले किनेको हो, किनिदिएकै हो।
एउटा गाडी किनेको थियो कि केटा, यत्रो ठुलो मोन्स्टर ट्रक होला।
कति ठुलो थिएँ,
बर्थडे पछि त गायब के, बर्थडे पछि त छुन नि पाएन। डाइरेक्ट कति ठुलो भएपछि झिकेर मलाई दिएको क्या, रिस उठेर मैले त वा भनिदिएको। तेरिका।
कस्तो मजाको किनिदिएको कि यत्रो
तर आफै राखेको बर्थडेको दिनमा दियो, त्यो पछि हरायो। यस्तो मान्छे नि छ्या।
जान्नु गयो है।
त्यो भएर चाहिँ होइन खेल्ने कुराहरू चाहिँ अब आफ्नो छोराछोरीले दिएछ भने चाहिँ खेल्न दियोस्, फुटै फुट्छ होइन। ठुलो भएपछि त खासै अर्थ हुँदैन नि त। त्यो हो क्या रे, आमाले के सोचेर के गर्यो त्यतिखेर। ल त्यो कुरा ठिकै छ। अब हाम्रो 5:30 बजे अर्को प्रोग्राम पनि छ होइन। अझ आमालाई फेरि हामी साइड लगाइदिन्छौँ। अब हिँड्दै जानु, म गएँ। ल केटा अब गएँ, अहिले भेटौँला एकछिनमा। टाइट मिठो उल्टै लहर मलाई चस्मा किनार ल्याएको कि दर्पण भाइ।
ए मलाई त्यही लागिरहेको थियो, मैले अघि त्यही भनेको थिएँ कि आमालाई।
चस्मा किन्न लान्छ होला आमालाई भन।
त्यो चस्मा किन्न, चस्मा किन्न लगेको नि,
अस्तिको प्रमिस चाहिँ याद रहेछ दाइलाई।
याद भइहाल्छ नि। आमा यस्तो यस्तो कुरा त पुरा गर्न सक्छ नि, ठुल्ठुलो कुराहरू नसके पनि। 5:30 बजे अर्को काम छ, त्यतिखेर भेटौँ ल त। मैले आज आमालाई के हो किन्दैछु।
चस्मा खै।
आमासँग छ।
सुमीको आज फर्स्ट डे थियो स्कुलको भन्नाले स्कुल क्लास चेन्ज चाहिँ। How do you feel and what's your experience in English है फेरि? We want answer in English.
Nothing. There was not three classes today.
Oh, three classes. Oh, so you got only five classes.
Because one was Zumba.
Zumba?
Zumba.
Dance?
सातवटा क्लास हुन्छ क्या, फाइभ क्लासेस भयो त नि, four classes only.
English? Oh, in our time it used to be eight classes.
Another class was like no teacher.
No teacher. Oh, very good.
And another one also no teacher. And no class now.
And what about your tuition? No tuition?
No tuition.
Why?
I don't know.
A new student come or no?
Yeah.
How many?
Three.
Oh, how many boys? How many girls?
Two boys, one girl.
Oh, how was she? She friendly or no?
Friendly.
Oh, she will be your friend.
Yeah.
And how many left the school?
No one.
No one. So you are happy?
One boy.
One boy left.
Yeah.
No problem.
No problem.
अनि कुन बेन्चमा बसिस् त? ए, थर्ड बेन्चमा? कस्तो चेन्ज रोटेसन हुन्छ कि त्यहीँ हो अब?
हुन्न, तर के अरे पङ्खा नि के हो भाइ, हावै आउन्न।
टेन्सन भयो। कुन सेक्सन हो त?
हामी त्यतिमै अटेको त नि। ए।
ए, किन?
किन हो र, पहिलाबाट ए हो म।
ए हो, जान्नेहरू एमा राख्छ कि कति?
ए सबैको आफ्नै आफ्नै हुन्छ त्यो, खै के गर्दा हालेको म थाहा नै छैन यो चाहिँ।
हो र, अनि कुन आउँछ त?
ग्रिन एक्स
एक्स?
अहिलेसम्म थाहा छैन अहिले चाहिँ, तर पहिला ग्रिन थियो, अझ नि ग्रिनै भयो नि त, नथाहा हुने म त।
ए न, आमा, ग्रिन हाउस रक्स हो, ग्रिन हाउस, ग्रिन हाउस हो। आमा, ल जा माथि गएर रेडी ऊ जान त कहीँ जाने होइन त्यो नि।
कपडा फेर, कपडा फेर भन्न कस्तो निक्लेको अरे।
कपडा फेर, आमा, नयाँ कपडा, पहिलाको कपडा अट्यो है।
अँ।
आमा, ल ठिक छ, बाई बाई। आमालाई चाहिँ माथि गएर चस्मा देखाउनु भन्, दामी छ। ओ my God, मेरो चाहिँ यो कस्तो छ लगा नि त।
न
हिजो त गएको थिइस् है अस्ति?
गएको।
ए त हिजो गएको त म हेर्दा त त्यही थिइस् है।
अँ। अँ।
त्यो खोल्न त्यो चस्मा घिन लाग्दो त्यो अर्को त।
म्याम प्लिज तपाईँ।
ओए बवाल दिएछ आमा।
छ्या।
तँ चाहिँ अहिले अर्कोचोटि केही किनिदिउँला नि। तर तेरो तैँले भनेको कुरा चाहिँ मलाई याद छ है, तैँले मलाई के किनिदिन्छ भने खास। ल बाई बाई, ले म जान्छु
ओके बाई। के आउनु कि फोन गर, फोन गर।
बाई बाई, सबजनालाई पढ्नु भन्दै।
अँ, सबैजना पढ ल, बाई बाई।
झगडा अहिले चाहिँ 4:30 बजेको छ। यसो हावा खाएर आउनु पऱ्यो, यसो फ्रेस भएर आउनु पऱ्यो बाइकमा। अनि भयो भने चाहिँ अहिले त्यही बाटो यसको हल्का सामान किन्न छ, बनाउन चाहिँ कहिले बनाउँछ थाहा छैन। क्लच र यताउता के के किन्न छ त्यो पनि किन्छु होला अहिले बाटोमा भयो भने। अनि 5:30 बजे त काम छँदैछ आमासँग, त्यता पनि जानु छ त। लगडा काम नपाएर दादा र संसार जित्न पुरै गइरहेछ सराङकोटतिर हो। सराङकोटको उकालोमा मैले मेरो पुरा बाइकको उस नापिरहेको छु पावर कतिको दिन्छ। धुवाँ चाहिँ डेन्जर फालिरहेको छ पछाडिबाट। बाइक चाहिँ यस्तो यो कुद्ने चाहिँ एकमै छ है, दुईमा लग्यो भने फुत्त हुन्छ कि भन्ने डर लाग्यो। त्यो नै एउटा दुईमा लैजाऊँ, ए दुईमा नै तानिरहेको छ मजाले नै। त्यस स्थिति राम्रो छ। अनि झ्याउ लगाइरहेको थियो, अनि यसो फ्रेस हौँ भनेर बाइकलाई पनि, बाइकको पनि अझ स्टिल राम्रो छ, इन्जिन सेटअप भएको छैन नि त, त्यो भएर यसलाई पनि हल्का मार परोस् अनि हल्का चाँडो फ्रेस होस् भनेर हो। अनि साथसाथै अनि माथिबाट पनि सराङकोटबाट सबैजनालाई भ्यू देखाइदिउँ न। अनि धेरै भयो सराङकोट नगएको, भ्यू स्यु नहेरेको, अब हेर्ने अब सबैजना सँगै। बाटो चाहिँ चिक्ना बनाएको छ है फेरि त। लकडा अहिले चाहिँ हामी सराङकोट आइसक्यो, सराङकोटको टुप्पोमा अझै हिँड्नुपर्छ हल्का फुल्का। यहाँसम्म मात्र बाइक राख्न पाउँदो रहेछ, यतानिर नयाँ बनाएर चाहिँ अहिले म एकछिनमा देखाउँछु होइन। यहाँसम्म आउँदा चाहिँ बाइकको पर्फर्मेन्स चाहिँ अलिकति ठिकै लाग्यो, not so good not so bad. एउटा कुरा चाहिँ के मलाई उस मिस भयो भने चाहिँ त्यो पहिला पाटेर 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 कता कता लिक गरेर साउन्ड बढी फाल्थ्यो कि, त्यही कुरा मिस लाग्यो क्या। अहिले त झुवाँ मात्र गर्छ, खास त रियल साउन्ड त यही हो, तर त्यसमा चाहिँ छुट्टै मजा आउँछ नि त, त्यो कुरा छुट्टै छ। त्यही हो, अब एकछिनमा हामी माथि जाऊँ क्यारे, कस्तो छ के छ म देखाउँछु होइन। धेरै पछि आएको, धेरै कुराहरू चेन्ज भइसकेको रहेछ होइन। पुरानो बाटो त यही नै हो कि यो र उता पनि छ हिँड्ने बाटो होइन, यो दुइटामा एउटा होला। दादाको बाइक चाहिँ यहीँ छोड्दै, हेलमेट सेलमेट सब यहीँ छ, बाल हुन्न होला। यताको मान्छे गुडै छ होला, त्यस्तो चोरी चोरी जस्तो कामहरू चाहिँ गर्दैन जस्तो लाग्छ क्यारे होइन। हेरौँ अब यहाँ भोसडी के छ यहाँ। आमा पुरा गेटी सेटी बनाइसकेको रहेछ यार। यहाँ चाहिँ किन नराख्नु दिएको दाइ?
हजुर।
यहाँ चाहिँ किन राख्न नदिने बाइक?
ए भाइ, यस्तो यो ढुङ्गा फुट्छ भनेर, यो ढुङ्गा फुट्छ भनेर मात्रै नराख्ने भन्ने मात्रै हो।
ए ए पछि चाहिँ पाउँछ, पछि चाहिँ पाउने हो कि?
हजुर। त्यो त पछि हो, यो ढुङ्गा फुट्छ नि, यताउता हुन्छ भनेर मात्रै हो। उतातिर राख्ने, यहाँ ढुङ्गा फुट्छ भनेर मात्रै हो।
तर यहाँ चाहिँ राम्रो छ क्या है राख्नलाई चाहिँ है, तर व्यवस्थित रहेछ क्या। धेरै पछि आएको राम्रो बनाएर रहेछ।
ल केटा यस्तो रहेछ सुरुमा चाहिँ यहाँ। आमामा यता चाहिँ यो चाहिँ यो घिसारेर लाने मान्छेहरूलाई त्यो उसमा लान्छ नि, त्यो के भन्छ अरे व्हिल चेयरमा को लागि होला कि के होला समथिङ त्यस्तै होला होइन। बाइक राख्ने ठाउँ त मिल टन्नै छ छन चाहिँ होइन, तर राख्न पायो भन्दैमा अब उनीहरूको नियम सियम हुन्छ, के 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 हुन्छ त्यसलाई पालना गर्नुपर्छ। हिरो भएर त्यो झापाइ त्यहाँ छिराउनु हुन्न, नत्र मैले पनि यतै राख्थेँ होला, धन्न भनिहालेँ होइन, मलाई थाहा थिएन होइन। कि त त्यहाँ बोर्ड राख्नुपर्छ, ड्रोन स्रोन चाहिँ उडाउनु नपाउँदो रहेछ अहिलेको बेला चाहिँ यतातिर त्यो, किनकि त्यहाँ मुलासाग त्यो ड्रोन स्रोन के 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 ड्रोनहरू त उडाउनु पाउनु पर्ने हो, तर यहाँको नि फेरि नियम होला होइन, त्यो ड्रोन पनि उडाउनु नपाउनु ठिकै छ। अनि त्यो मन्दिर पनि मिठो बनाइसकेको रहेछ यार। के रहेछ मन्दिरको नाम चाहिँ अहिले फर्किँदाखेरि हेरेछ नाम थाहा पाएँ भने थाहा न त ठिकै छ। अब मन्दिर छेउमै छ, थुक्न मन लाग्यो फेरि यार, अलिकति यता गएर थुक्नु पऱ्यो। ल ठिक छ। ओहो आमामा अब हिँड्नुपर्छ मुलासाग। आमामा धेरै पछि आएको मलाई कस्तो कस्तो के। ओए मा यो टावर पनि बनाइ भ्या रहेछ यार। आमामा यहाँ त अनि अचुबा अचुबा कुराहरू बनाउँदैछ। जस्तो यहाँनिर पनि यो फलामको के बनाएको कुन्नि हरिपै छ त मुलासाग। के रहेछ यस्तो माछा के हो यो मुलासाग? हत्तेरिका, पहिला ऊ त्यो मन्दिर बनाउँदै थियो, अहिले यो पनि बनाइसकेको रहेछ। के रहेछ यो? ओ यो के हो यो? यस गुफा जस्तो बनाएको केटा, आर्टिफिसियल गुफा। ओ मलाई यो बाटो किन हो अर्कै चेन्ज लागेको? यहाँ चाहिँ के बनाउँदै हो? मूर्ति के को? गणेशको? ल मा केटा यहाँ मलाई गणेशको मूर्ति बनाउन लगाएर रहेछ है। मा यो चाहिँ भित्रको स्ट्रक्चर हो। ल ठिक छ केटा, यो चाहिँ भित्रको स्ट्रक्चर रे होइन। अलि पछि चाहिँ गणेश भगवान्को मूर्ति बन्छ यहाँ। यो चाहिँ मलाई थाहै थिएन यार। माछाले के बनाउनु लाग्यो भनेर हेरेको त मलाई गणेशको मूर्ति बनाउनु लागेको रहेछ। सही हो। ल ठिक छ केटा, फाइनली हामी टुप्पोमा पुग्नु लागिसकेको छ। अब टिकट सिकट के लाग्छ थाहा छैन होइन, लाग्छ भने तिर्नु पऱ्यो, लाग्छ होला टिकट। यहाँ टिकट काटिने दाइ रहेछ होइन। कति रुपियाँ हो दाइ टिकटको? ओ ल केटा 30 रुपियाँ टिकट लाग्दो रहेछ यहाँ चाहिँ आयो भने चाहिँ। ओए मा पुरानो टावर चाहिँ भत्काइदिएको। ल मा पुरानो टावर चाहिँ नरहेछ यार। ए भत्किएको कि भत्काएको दाइ? ए हो ल केटा एकछिनमा हेरौँला। केटा यहाँ चाहिँ होइन के छ भने चाहिँ पहिला पुरानोतिर जाऊँ, त्यसपछि नयाँतिर जाउँला होइन। यहाँ पुरानो टावर थियो एउटा, यताबाट हामी यसरी आएर यसरी यहाँबाटमा ए डिलोमा जानु दाइ, खस्यो नि। ए हो कहाँ हो डिल? ओए मासला यहाँ यो मुलासाग यहाँ पहिला थियो कि अर्को टावर होइन, यो चाहिँ भत्का छ किनकि यसको यतातिर यहाँ यिनीहरूको खतरा भयो क्या धेरै, त्यही भएर भत्का होला मेबी। यहीँको मान्छेलाई राम्रोसँग थाहा होला है, मलाई त थाहा छैन होइन। यस यहाँ त्यही भएर भत्काइदिएछ यहाँको चाहिँ दाइहरूले, यहीँको मान्छेहरूले फर our better safety होइन, सेफ्टीको लागि भत्काएको छ। नत्र यहाँ पनि राम्रै थियो, तर योभन्दा राम्रो झनै अर्को बनाएको छ होइन। नत्र यहाँबाट चाहिँ कस्तो देख्थ्यो भने चाहिँ यो चाहिँ ठ्याक्क मुलासाग डाँडाको छेउमा थियो क्या, ट्याक्क लाएर भ्याक्क लाएर होइन। अनि यहाँबाट यताउता देख्न मिल्थ्यो, तर केही छैन, नयाँ बनाइसकेको छ यहाँ, त्योभन्दा नै अग्लो। अब माथि गएर देखाउँछु त्यहाँबाट चाहिँ कस्तो देख्छ भनेर चाहिँ होइन। त्यही हो, मन्दिर चाहिँ जिउँदै रहेछ। मन्दिरलाई पनि बनाउँछ होला मेबी, केही न केही गर्छ होला, किनकि माथिको अलिकति धज्जिया उडिसकेको छ मन्दिरको पनि होइन, पुरा टिनसिन छत छत सबै उडिसकेको छ, अलिकति पुरानो भएछ, यसलाई पनि मेबी पक्कै पनि नयाँ बनाउँछ होला होइन। टावर सावर यताउता त बनायो, यो पनि बनाउँछ होला। अब कुरा धेरै धेरै गफ नहानौँ, अहिले फेरि 5:30 बजे काम छ होइन, 5 बजिसक्यो भने नि हुन्छ केटा, 4, 5 फेरि नै 5 बज्न लागिसक्यो। माथि जाऊँ, झ्यामझुम देखाऊँ, झ्यामझुम साइड लाऊँ। हाइट 30 रुपियाँ लाग्छ केटा टिकटको चाहिँ। अब फरेनर्सहरूको चाहिँ कति लाग्छ थाहा भएन, अब हामी नेपाली हो, मलाई साग मेरो भ्लग नेपालीले बाहेक अरू कोहीले हेर्दैन जस्तो लाग्छ मलाई होइन। फरेनर्सको थाहा भएन, 50-100 रुपियाँ होला है मेबी। ल ठिक छ। आमामामा, लिफ्टै हाल्नुपर्ने यार म जस्तो अल्छी मान्छेको लागि त। ओए जेस यो टावरको चाहिँ सबभन्दा राम्रो चाहिँ के लाग्यो भने चाहिँ अब हिँड्दा हिँड्दा मान्छे थाक्छ नि त, झ्याउला म माथिसम्म जान सक्दिनँ भने चाहिँ यहीँबाट हेर्न मिल्दो रहेछ कि। फेरि यहीँबाट यहाँबाट हेर्दाखेरि चाहिँ एउटा झ्याउ चाहिँ के छ भने चाहिँ फेरि 360 भ्यूको मजा लिन मिल्दैन कि, भित्ताले ल्याङ गर्छ। त्यो भएर हामी चाहिँ मुला अल्छी नभइकन एक्टिभ भएर हामी माथि जानेछौँ। माछाको माथि गएर संसार देखाउनेछ। यस्तै आँट आउँछ होइन तिमीहरूलाई, अनि त्यही पनि फेरि म सक्दिनँ भन्यो भने अलिकति माथिबाट पनि भ्यू छ हेर्नको लागि। तर तिमीहरू हिम्मत हार्ने होइन, हिँड्ने हो माछा खोलहरू, भविष्यको कर्णधारहरू हामी भने हामी अझै माथि जान चाहन्छौँ भनेर जाने हो। त्यहाँपछि नै आँट यहाँसम्म आएर आँट हार्यो भने जुर हुन्छ। अब त आइसक्यो माथिको टुप्पो भने हामी लास्ट फाइनली माथि पुग्छौँ। आया माछाको लिफ्टै हाल्नुपर्ने यार, कि डोरी हाल्नुपर्ने यार, माथिबाट मान्छेले तान्थ्यो यार। ल यहाँबाट आउने बित्तिकै हामी सुरुमा माछालाई भ्यू सिउ भन्दा पनि यो देखाउँछ है, यहाँ के के गर्नु पाउँछ के के गर्नु पाउँदैन भनेर। यहाँ चुरोट खानु पाउन्न, यो माछालाई के हो यो कोक सोक के खानु पाउन्न, ड्रोन स्रोन उडाउनु पाउन्न, अनि यहाँ फोहोर गर्नु पाउन्न। ल ठिक छ। अनि यहाँबाट सुरुमा हामीले देख्न सक्छौँ एउटा मलाई साहब के को टावर हो यो, मेबी के को सेटेलाइट के को रहेछ, ए एनटिभीको रहेछ। एनटिभी भने के हो, नमस्ते। एनटिभीको टावर भनेपछि नमस्तेको टावर, यो मोबाइलको टावर हो कि टिभीको? टिभीको होला है, टिभीको टावर रहेछ। अनि यताबाट हामीले होटल सोटल देख्न सक्छौँ। ओए मुला सक्छौँ, ओहो यस्तो सन आउँदाखेरि चाहिँ के गर्नुपर्छ केटा, झ्याक्क लाएर प्याक्क लाउनुपर्छ क्या, पोलराइज चस्मा लाएर। ल ठिक छ, यो कुरा छोडिदिउँ, सुरुमा यतातिर देखाउँ। ए आमा, यस्तो मिठो देख्दो रहेछ यार। आमा, त्यो चाहिँ होटल के हो यार, होटल सोटल रहेछ त्यहाँ होइन। यतातिर के होटल सोटल देखाइराख्ने, यताबाट देखाउँ न। ओ यताबाट त छुट्टै देख्दो रहेछ मान बा। हत्तेरिका, म यत्रो अग्लो भयो भने त मान्छेहरू यस्तै देख्छ होला है। ल केटा, त्यस नसोचेको विकास हुँदै रहेछ सराङकोटमा चाहिँ होइन। पहिलाको भन्दा धेरै नै चेन्जेसहरू अपग्रेडहरू भइरहेको रहेछ होइन। खुसी लाग्यो देखेर होइन। तर पहिलाको त पहिलाको छुट्टै छ है, पहिलाको कुरा त पहिलेको छ। तर हामीले चाहिँ अब नयाँ कुरा आइसकेपछि नयाँ कुरालाई पनि एप्रिसिएट गर्नुपर्छ होइन। फेरि कति मान्छेहरूको कुरा के हुन्छ भने ए पहिलाकै ठिक थियो, पहिलाकै राम्रो थियो, त्यस्तो होइन कि केटा। टाइम अनुसार चेन्ज हुन्छ, चेन्ज अनुसार अब यही अपग्रेड हुन्छ, अब बिस्तारै यही कुराहरू बानी बस्छ होइन। अब पहिला पो अब त्यो छेउमा उस थियो, यो मुलाहरू थिएन, यो मन्दिर थिएन, यो हाम्रो मूर्ति बन्दै थिएन, यो टावरै थिएन होइन। त्यतिखेर त्यही दामी थियो। अब त्यो नयाँ झन् दामी झन् अग्लो बनाएपछि यसलाई एप्रिसिएट गर्नुपर्छ केटा हो। एप्रिसिएट गर, त्यो फोहोर नगर होइन। फोहोर नगर भनेको छ, फोहोर गर्नु नै हुँदैन होइन। बाटैदेखि लिएर ठाउँै चेन्ज भइसकेछ क्या। आमामा बवाल भएछ यार, बवाल छ केटा। भ्यू आज चाहिँ अलिकति अनलकी रहेछु म होइन। यस्तो धमिलो धमिलो भएर केही पनि देखेन। यो मलाई हुसु सुसु है के हो मलाई चाहिँ यस्तो बादल सादल लाएर केही पनि देखिएन होइन। भ्यू चाहिँ एकदम चकाचक देख्छ, अब म्याक्सिमम् चाहिँ चकाचक देख्छ। आज चाहिँ मलाई लोदर लाग्छ होइन, त्यही भएर हल्का भ्यू चाहिँ त्यस्तो राम्रो देखाउन सकेन। त्यसको लागि एकदम क्षमा माग्दछु म मनदेखि, हृदयदेखि नै, मेरो मुटुको कुखुरादेखि नै। मान्छेहरू पनि यस्तो खुसीले आउँछ, हेर्छ होइन। फ्यामिली टाइम यताउता टाइम दिन मिल्छ होइन। अल्छीहरूले पनि, म जस्तो अल्छी त यहाँसम्म हिँडेर आउन सक्यो भने तिमीहरू पनि सक्छ होइन। स्कुटर सिस्कुटर जे छ उहाँहरू ऊ त्यहाँसम्म चाहिँ राख्न पाउँदो रहेछ। देख्यो नि केटा, त्यहाँ ऊ त्यहाँ छ मेरो बाइक, त्यहाँ छ बाइक होइन। त्यहाँबाट यतिसम्म त हिँडेर आउन सकिहाल्छ नि त होइन। हिँड केटा हो, कहिलेकाहीँ हिँड्नुपर्छ होइन। ए मुला होइन, अझै पनि तिमीहरूले होइन त्यहाँ पनि झ्याउ लाग्यो भने त्यहाँबाट हिँड्न झ्याउ लाग्यो भने यहाँ पनि राख्न मिल्दो रहेछ यार। यताको है म त्यो बाटो आएको थिएँ, तर यो ठ्याक्क गाडी देखेको थिएँ कि यो गाडी देखेको थिएँ होइन। अनि त्यही भएर मैले फेरि ऊ त्यहाँबाट फर्काएर उतैको बाटो लगेको, नत्र हो यतासम्म आउन दिन्छ कि दिन्न थाहा छैन। तर एटलिस्ट त्यतैतिर राख्यो भने चाहिँ अलिकति छोटो हिँड्नुपर्छ। त्यहाँबाट स्याट्टै हिँडेर यता यतातिर आयो भने ढ्याक्क भयो होइन। म चाहिँ यहाँ किन बसिरहेको थाहा, मेरो माछालाई हेलमेट त्यहीँ छ नि त, हेलमेट त चेक गर्नु पऱ्यो। मलाई चोर्यो भने त फेरि हेलमेट गायब भयो क्या। त्यहीँ रहेछ, त्यहीँ रहेछ त। यताको साइडको भ्यू चाहिँ यस्तो छ यार। मासु आज चाहिँ लोद्दरै भ्यू देखेछ यार त। यो चाहिँ अब के हो यार, एमडी हेम्जातिर हो यो चाहिँ, हेम्जा भयो के अरे होइन, हेम्जा हो यो। अब ऊ त्यहाँनिर हो यार, कहाँनिर हो मैले मोमो खाने ठाउँ यार, त्यो हेम्जा भयो होइन। यता कतै छ कि त्यतै छ यार मोमो खाने ठाउँ, बुढी क्याम्पतिर छ होइन। ठ्याक्क अरू बेला चाहिँ यतातिर हिमाल सिमाल देख्थ्यो क्या, आज अलिकति दिनै लोद्दर रहेछ केटा हो। अब समयले पनि नेटो काट्यो यार, एकदम धेरै टाइमसम्म बस्यो यार माथिसम्म होइन। चिल गरेर 5 बजी ट्याक्क माथि चढ्नु लाग्थ्यो, माथि चढ्न त्यो 2-3 मिनट लाग्ला, धेरै लागेन, नत्र 1 मिनटमा पनि सट्ट चढ्न सक्छ, चढ्न सक्नेहरू चाहिँ, नत्र चाहिँ त्यही हो। त्यही एउटा फर्किनु पर्ला होइन। अनि आमालाई संसार जिताउनु भन्नु पऱ्यो त धेरैको। यहाँ एउटा कुरा बवाल रहेछ केटा हो, तर चल्छ कि चल्दैन थाहा भएन। एउटा कुरा चाहिँ बवाल है, मेरो मनमा आइरहेको थियो कि यहाँ एउटा चार्जिङ पोर्ट भएको भए कति राम्रो हुन्थ्यो। रहन त रहेछ होइन, अब चल्छ कि चल्दैन, अब चल्यो भने चाहिँ धेरै राम्रो। अहिले चाहिँ चल्दैन होला मेबी, पक्कै पनि होइन, किनकि बत्तीहरू अझै पनि बनाउँदैछ होइन। सो भोलिको दिनमा चाहिँ चल्यो भने चाहिँ एकदम बेस्टै। यहाँ मात्र नभइकन तल पनि छ कि भन्ने हामी एक्सपेक्ट गर्छौँ होइन।
छ भने ठिकै छ, छैन ए रहेछ यार, एकदम राम्रो रहेछ नि त। जस आयो भने कहिलेकाहीँ अब मोबाइल सोबाइल डाउन हुन्छ, म्याक्सिमम् त अब टुरिस्टहरू आउँछ, बाहिरतिरको मान्छेहरू यसो चिल गर्न घुम्न आएको हुन्छ, बिहानको टाइममा आएको हुन्छ होइन, मोबाइल सोबाइल चार्ज गर्न पनि मिल्छ होला है पछि। अहिले चाहिँ लाइट छैन होला पक्कै पनि होइन, पछि चाहिँ यो चाहिँ एकदम गुड कुरा हालेछ। यो कुरा चाहिँ है मैले सोचेर बसेको थिएँ कि यहाँ चार्जिङ पोर्ट भएको भए क्या दामी हुन्थ्यो। किन सोचेको थिएँ भने चाहिँ मेरोमा मुला अहिले 6-7% मात्र छ ब्याट्री कसम होइन, त्यही भएर हो सोचे ठ्याक्क रहेछ। भोलिको दिनमा चल्यो भने चाहिँ एकदम राम्रो। त्यही एउटा अब डाइरेक्ट तल गएर भेटौँला होइन। अहिले त्यो मन्दिरको नाम अहिले हेर्न भ्याएको छ भने भ्याएको, नत्र डाइरेक्ट बाइकमै पुगेर आउँछु म। टाइट त्यो टावर चढ्न एकैछिनमा मिल्दो रहेछ यार, किनकि म यहाँ तलसम्म त्यहाँ माथिबाट यहाँ त झर्दाखेरि 3 मिनट जति लाग्यो भनेपछि टावर चढ्न 30 सेकेन्ड लाग्छ क्या, 20-30 सेकेन्ड, 30 सेकेन्ड जति लाग्दो रहेछ यार। धेरै माथि त नरहेछ मुला साग, दौड्यो भने त झन् चाँडो पुग्छ होला। अनि हाम्रो यो मन्दिरको नाम चाहिँ के रहेछ भने चाहिँ मैले मुला मन्दिरको सल्लाह उसै भेटिनँ यार। त्यो नाम साम लेख्ने कुरा यताउता लेख्छ कि कहीँ त मन्दिरको बारेमा लेखेको हुन्छ, तर यो मन्दिरको चाहिँ मैले लेखेको कहीँ पनि देखिनँ यार। म पुरा घुमिरहेको छु केटा, कहाँ के लेखेछ कहीँ के भेट्छ कि भनेर देखेको छु। यहाँ बस्न मनाइ छ लेख्छ, मन्दिरको अलिकति डिटेल्स चाहिँ नलेखेको रहेछ। सो मन्दिरको बारेमा चाहिँ मलाई थाहा भएन, I'm very very much sorry. यो हाम्रो कुन चाहिँ भगवान्को लागि बनाएको मन्दिर हो त्यो थाहा भएन। मन्दिरको भित्र ओ my God, जुत्ता खोलेर म भित्र देखाउँछु यार। नाग भगवान् रहेछ यो, होइन यो शिवजी हो। ओए मुला यो शिवजी हो, शिवजीको यो के भन्छ यार, शिवजीको त्यो लिङ्ग हो कि के भन्छ यार यसलाई यार, त्यो डल्लो त्यो कालो ढुङ्गालाई के भन्छ यार, यताबाट रहेछ यार छिर्ने चाहिँ। यो चाहिँ शिवजीको हाम्रो उस रहेछ, के भन्छ अरे, ओहो म ढोको अरे। ओ यो चाहिँ हाम्रो शिवजीको के भन्छ कि यार, शिवलिङ्ग, शिवलिङ्ग। अनि हाम्रो पछाडि नाग शिवलिङ्ग, यस शिवलिङ्ग, कसले भने यस you are correct, शिवलिङ्ग शिवजीको लागि मन्दिर रहेछ। त्यही हो, मलाई अघि शङ्का चाहिँ लागेको थियो होइन, त्यही भएर माथि गणेश भगवान्को उस बनाउँदैछ कि मूर्ति भनेपछि बाउ छोरा सँगै हुनु पऱ्यो नि त। अब पार्वती पनि यतै वरिपरि होला होइन, होइन समथिङ यतै होला मेबी। यो सानो चाहिँ पार्वती भगवान्को होला। जे भन्ने राम्रो छ, दामी बनाएको छ होइन, राम्रोसँग गर्नु पऱ्यो, प्रिजर्भ गर्नु पऱ्यो, गरिरहेको छ, यो कुरा भन्नु पर्दैन। अनि यहाँ बिहा पनि गर्नु मिल्छ कि क्या, बिहा स्या गर्नु छ भने चाहिँ यहाँ आउँदा नि हुन्छ जस्तो छ है केटा। यो अगाडिको चाहिँ यो मण्डप जस्तो छ। त्यही हो, if you are guys are looking to marry and you are searching for temple, we got in Sarangkot. ओ त्यति भन्दा भन्दा यहाँ घोडाको पनि व्यवस्थापन रहेछ। कति रुपियाँ हो दाइ घोडा चढेको? 200 रुपियाँ तलसम्म? ए हो, यहीँ तलसम्म? ए यहीँ तलसम्म 400। लगडा यहाँ झोडा पनि चढाउँदो रहेछ है। 200 रुपियाँमा चाहिँ यता यता डुलाइदिन्छ रे। हिँड्न नसक्नेलाई, हिँड्न नसक्ने भन्दा नि मजा गर्नेहरूलाई चाहिँ मजा हो नि त होइन, नत्र त त्यति लामो त छैन नि त। यताबाट गयो भने त मनोरञ्जन गर्न छ भने चाहिँ 200 रुपियाँमा यसो एकैछिन डुलाइदिन्छ। अब दाइले अब कति दाइलाई मन लाग्यो भने 1.5 घन्टै डुलाइदिन्छ, मन लाग्यो भने 5 मिनट नै घुमाउनु होइन। हत्तेरी त्यही हो। अब मेरो घोडा त यहाँ छ क्यारे होइन, म चाहिँ चल्दैछु अब संसार जित्न। टाइट साला 5:30 त यहीँ बस्न लाग्यो केटा हो। आमाको त आज क्यान्सल होला जस्तो छ त मुला, टेन्सन भयो नि त यार। 5:30 त यहीँ बस्न लाग्यो, के ढाँट्नु अरे। तर मजा भइरहेछ यार, कसम यार, लास्ट चिल भइरहेछ यार। आमा चस्मा लगाएको झन् मजा आयो कि। आमा यस्तो चस्मा चाहिँ मजा आउँदो रहेछ। एउटा हेलमेट चाहिँ नयाँ लिनु पर्ला जस्तो छ, एउटा मिठोवाला। हेरौँ, एउटा मेरो काम भयो भने चाहिँ लिन्छु होला। तर हेरौँ यार, मलाई फेरि यस्तो छ क्या, हेलमेट मैले अर्कै मन परेको चाहिएको थियो होइन, खास मलाई हाफवाला हेलमेट मनपर्छ योभन्दा पनि, यस्तो त्यो बोड्कावाला होइन कि अर्कोवाला। तर झ्याउ चाहिँ के छ भने चाहिँ त्यसमा मुलासा गोप्रो झुन्डाउनै मिल्दैन के। अनि सबैभन्दा बेस्ट चाहिँ यो बाइकको चाहिँ अहिले बनाइसकेपछि के बनाइदिएछ भने चाहिँ ब्रेक चाहिँ यस्तो हरिफ बनाइदिएछ यार, कसम यार। ब्रेक चाहिँ यो पछाडिको पहिला अलि राम्रोसँग लाग्थेन कि, पहिला राम्रोसँग लाग्थेन होइन कि, ड्रम ब्रेक हो नि त, राम्रोसँग लाग्थेन भने त्यस्तै लाग्छ जस्तो लाग्थ्यो कि, भने झ्याप झ्याप लाग्थेन जस्तो लाग्थ्यो कि, ड्रम ब्रेक हो मलाई यस्तै त होला लाग्ने भनेको। रियल ड्रम ब्रेक चाहिँ बल्ल अहिले फिल गरिरहेको छु कि, डिस्क ब्रेक जस्तो लागिरहेको छ कि। हेर्न चिलमा ए हात अगाडिको ब्रेक हानेको छैन कि मैले अझै, ए त्यो नि राम्रो उस गरिरहेको छ, के भन्छ अरे, ब्रेकले राम्रो काम गरिरहेको छ क्या। ए लोड लगाएर मलाई फेरि यो आरएक्स चाहिँ दुई हात छोडेर अलिकति राम्रोसँग कन्ट्रोल गर्न सक्दैन जस्तो लाग्छ, त्यही भएर। र ठिक छ केटा, अब तलतिर जाऊँ। ल केटा, म चाहिँ भर्खरै घर आइपुगेँ। अनि अहिले चाहिँ टाइम रहेको छ 5:47, जुन चाहिँ मलाई लगभग कति लाग्यो त्यहाँबाट यहाँ आउन त्यो 20 मिनट जति लाग्यो कि, 20-25 मिनट, 20-25 मिनट लाग्यो। किन लाग्यो भने चाहिँ म चाहिँ फुल्ली न्युट्रलमा आएको थिएँ। एक त फोन त कुदाउन पनि मिल्थेन, चिलमा आएको थिएँ, त्यही माथि इन्स्टाग्राममा लाइभ गर्दै आएको थिएँ। साला 1% थियो, इन्स्टाग्राममा लाइभ बस्नुपर्ने मलाई। अनि ठ्याक्कै एउटा भाइहरू भेटेको थिएँ, ठ्याक्क रोकेको, ठ्याक्क साला मोबाइल अफ, त्यो पछि डाइरेक्ट सर सर आएको। अनि यहाँ चाहिँ हाम्रो भर्खरै भर्खरै न्युली म्यारिड बोय छ है। अस्ति सोध्न पाएन, आज सोध्छु भाइलाई एउटा दुईवटा कुराहरू। ए आइज न भाइ यार, किन लजाएको यार?
भन न, यहाँबाट भन। के त
कस्तो हुँदो रहेछ जस?
कस्तो फिलिङ?
जस बिहा गर्नु जाँदाखेरि के अब बुढी ल्याउँदैछु घर भन्दाखेरि त्यो गाडीमा त्यो त्यतिखेर त अनि मैले सोधेँ सोधेन नि त। त्यो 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 म तेरो लागि चाहिँ कस्तो थियो त्यो मुभमेन्ट चाहिँ अलिकति?
होइन, नर्भस पनि थियो, तर अलिकति उस हुँदो रहेछ, केही कुरा बिग्रिन्छ कि।
कस्तो बिग्रिन्छ भन्नाले?
हुन्छ नि अब, लाइक जे भए पनि एउटा अब त राम्रो इम्प्रेसन पार्नु पऱ्यो नि त, त्यस्तो के।
ए तँमा केही खोट देख्छ कि भनेर।
त्यस्तो अलिकति डर लाग्दो रहेछ, तर भइसकेपछि फेरि एक्सपेक्टेसन कम राखेर होला नि त, अनि राम्रै भयो।
अँ हो र।
अब हेरौँ अब आउने इयर्सहरू।
अब आउने अब जीवनभरमा के के हुन्छ होइन, राम्रै हुन्छ। अब भाइको चाहिँ
राम्रो गर्नु पर्यो, अब हुन्छ भनेर हुन्न, सबै पर्फेक्ट हुन्न होइन, म पनि छैन कति कुरामा।
हुन्छ भनेर हुन्न। त्यही त। कति धेरै कुराहरू गल्ती हुन्छ नजानेर पनि होइन, उसको पनि हुन्छ, तेरो नै हुन्छ, सबैको हुन्छ नि यहाँ।
मेरो अब हामी भन्दा नि उनीहरू अब नयाँ घर आहा होइन, अब हाम्रो नयाँ होइन त, जे भने पनि हामी त आफ्नै घरमा बसेछ, ऊ त अब उताबाट आएछ सबै कुरा छोडेर, सो अलिकति माथि तल हुन्छ।
अँ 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 जिम्मेवारी धेरै नै।
त्यही भएर अब एक्लै सोच्नु भएन, दुइटैको सोचेर गर्नुपर्छ जस्तो लाग्छ है।
अँ टिप्स एन्ड ट्रिक्स चाहिँ के दिन चाहन्छस् त?
टिप एन्ड ट्रिक्स अलि महिनापछि कुरा गरौँ न।
ए हो
अहिले के अब एक हप्ता पनि भएन, अनि अहिले के कसरी टिप्स एन्ड ट्रिक्स दिन्छ नि।
कसैले थाहा छैन भाइको चाहिँ म्यारिज चाहिँ कस्तो वाला म्यारिज छ, ल भन्दै नि त।
अब लभ एरेन्ज दुइटै हो, दुइटै फ्यामिलीलाई।
सुरुमा चाहिँ लभै हो नि त खास त होइन।
सुरुमा चाहिँ लभै हो, हामी डेट गरेको 2.5 वर्ष जस्तो भएको थियो।
ओ
अनि अब त्यही हो, राइट टाइम सबै
लभ हो तर फ्यामिलीबाट नै एक्सेप्ट भयो खुसीले होइन।
फ्यामिलीबाट पनि यसो
कतिको त फेरि सक्सेस हुँदैन नि त फ्यामिली गर्दा।
अब दुइटै सकेसम्म दुइटै गर्न सकेको भए राम्रो होइन, एउटा अरेन्ज जस्तो पनि भयो, अब लभ मात्रै भनेर भगाएर ल्याएर पनि भएन होइन, अब फेरि फ्यामिली मनाउन गाह्रो हुन्छ होइन, अब एउटा इज्जतको कुरा पनि हुन्छ होइन, अनि त्यो सोचेर चाहिँ अब मनपर्छ भने एकचोटि फ्यामिलीसँग कुरा राख्न पर्छ है।
अँ अँ हो। अँ पछि कति धेरै झ्याउ हुन्छ पछि। अँ अँ
पहिला त आफ्नो प्यारेन्ट्सलाई मनाउने, त्यसपछि उसको प्यारेन्ट्सलाई, मेन भनेको त उसको प्यारेन्ट्सलाई त उसले मनाउन सक्नु पऱ्यो है, जे भने पनि के हो कि होइन।
अँ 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 अँ
हामीलाई त चिनेको छैन नि त, अब उनकै छोरीले अब म सक्छु उसँग बस्न सक्छु भने राम्रो।
अँ ओ
त्यही हो।
त्यही हो। ल ठिक छ केटा, अब भाइको बिहा भइसकेको छ, सबैजनाले अस्तिको भ्लगमा थाहा पाइसक्यो होला है। त्यही हो केटा, अब आज हाम्रो आमासँगको मिटिङ थियो 5:30 बजे। ओ आमा, मिटिङ त भोलि सरला जस्तो छ त तपाईँसँग त यार। 5:50 भइसक्यो, 5:30 भने हो। भोलि है, भोलि छोडिदियो, अब भोलि चाहिँ भोलि। ए ल केटा, आमाको लागि चाहिँ अब भोलि अब गएछ भने भोलि थाहा हुन्छ के हुन्छ, अन्त गएन भने अब यो कुरा रहस्यको रहस्य नै हुन्छ। ए तेरो त्यो हेरिस् तैँले त्यो अस्ति नैको तँलाई खुलाउन लान्छु भन्ने कुरा थाहा पाइस् के रहेछ?
के? हेरेँ। मैले राम्रोसँगै हेरेर।
ए भोसडीको त्यही हेर, मलाई थाहा पायो अनि मलाई साग तेरो। ल केटा, यही हो त। हाम्रो आमाले अघि एन्टिक ग्यालेरी गएर मैले केही कुराहरू सिकाएको थिएँ। खोइ त,
ए त्यही हालिदिएँ मैले मेरो बोतल।
तेरो बोतल हो किनेको होस्?
अँ होइन।
कहाँ कहिले थियो त? थियो र यो पहिल्यै। आज कहाँबाट झिक्यो त्यसले? कहिले नझिक्ने मान्छे त।
कसले दिएको थियो त? कसले दिएको?
कसले गिफ्ट हो?
गिफ्ट?
यसलाई डिटक्स वाटर बनाउने अब हामी। डिटक्स खोइ जानु ल, काटेर ल्याउनु ल। ल केटा, अब डिटक्स वाटर खाने अबदेखि घर त यो मेरो भयो अबदेखि त।
ए हाल छिटो। काकाले काट्न उता पनि छ कि कालो।
के च्याप्पे त्यो कुरा गर्यो? पानी खान तिमीले एकछिन त हेर।
आज फाइनल्ली हामीलाई हाम्रो घर डिटक्स वाटर, खास यसको फाइदाहरू के के हुन्छ म केटाहरूलाई भन्छु कि आज मलाई थाहा छैन थियो नि, म भनिदिन्छु। यसको फाइदा चाहिँ तिमीलाई होइन, पानी खाए जस्तो फिल हुँदैन। बेला बेलामा लेमनको स्वाद आउँछ, बेला बेलामा मिन्ट, बेला बेलामा क्युकम्बर, के के हालेको छु तिमीहरू? त्यति नै हो, त्यति नैको स्वाद आउँछ। त्यही हो। अनि यो डिटक्स वाटर बनाउन चाहिँ तिमीहरूको धेरै खर्च हुन्न केटा हो। घर मुला साग एउटा काँक्रो हुन्छ, त्यो काटेर हालिदिने होइन। अनि अब खेतपात छ गरेछ यताउता छ भने चाहिँ लियोस्। तिमीहरूको खर्च भनेको चाहिँ ल तिमीहरूसँग पानी त हुन्छ जसको घर नि होइन, बोतल छैन भने बोतल किन्नु पऱ्यो तिमीहरूले। यही यस्तै खाले बोतलमा खानुपर्छ भन्ने छैन केटा, त्यो पेप्सीको बोतल, त्यो मिनरल वाटरको बोतलमा खाए नै हुन्छ, तर हल्का यस्तोमा चाहिँ अलिकति मिठो देख्दो रहेछ, त्यही भएर यस्तोमा खाए हो होइन। त्यो भयो, त्यो भयो। अनि यसरी चुस्ने, यसको चाहिँ चुस्नेवाला रहेछ यार। कहिले त म खान्छु। कस्तो ए मुख खुम्चायो, मिठो होइन? मिठो किन मुख खुम्चाएको त? म खान्छु है त। चुस्ने हो यो। र एकछिन हामीले यत्तिकै राखिराख्नुपर्छ, बल्ल स्वाद खुलिएर आउँछ। यो चाहिँ फेरि तिमीहरूले होइन यो निम्बु सिम्बु निचारेर हाल्नुहुन्न केटा हो। जस्तै हाम्रो आमाले यहाँ, हाम्रो आमाले अतरङ्गी गरेछ यहाँ हेर त, सला मिन्टलाई धुलो बनाएछ, अनि यो निम्बु निचारेछ, भन्नु निचारे होइन, ए निचारे होइन, तर निचारे जस्तो देखेछ त। अनि यो के साह्रो मिन्टलाई त के गरेको त, धुलै बनाएछ त। ग्राइन्डरमा हालेर हालेको क्या? मिन्ट लेमनेड बनाउनु खोजे? साला मिन्ट आइरहेको छ मेरो मुखभित्र। त्यही भएर धुलो बनाउनु हुन्न कि मिन्टलाई? धुलो बनाएर यार मिन्टलाई त बिगारे केटा, यसरी होइन बनाउने। ल केटा, अन्तिममा कुरा त्यही हो। कुरा चाहिँ के हो भने चाहिँ होइन, आज चाहिँ हाम्रो आमालाई स्पेसल ठाउँ लाने भनेको, तर भोलिको लागि सरेको छ हाम्रो त्यो कुरा होइन।
त्यस्तो त कति दिन सर्छ अब भोलि
हो, यता हेरेर भन्नु न, रिसाएको यार आज भएन भनेर।
रिसाउँदैन, रिसाउँदैन।
हेर्नु, यता हेर्नु न त अनि। आमा।
आज 5:30 बजे भन्थ्यो, भोलि 5:30, त्यस्तो भोलि त कति जान्छ कति जान्छ।
भोलि स्योर हो, भोलि स्योर हो। ल ठिक छ, भोलि हामी फेरि भेट्नेछौँ होइन? होइन, भोलि त्यही चस्मा लाएर जाने हो नि फेरि, नयाँ चस्मा, बुझेनौ? ल त्यही हो केटा होइन। आमालाई माया गर्न मदर्स डे नै कुर्नुपर्छ भन्ने छैन। त्यही अरू दिन पनि यस्तो गरे यस्तो गर्नुपर्छ होइन आमा? ल ठिक छ, आमालाई यति गरेपछि म पनि डिमान्ड राख्छु नि त केही न केहीको होइन, ठुलै कुरा, सानोतिनो होइन फेरि, चस्मा सस्माले म मान्दैन। त्यही हो केटा, आजलाई यति नै होला जस्तो छ। त्यो झिक्नु न, म लान्छु अब माथि, म संसार जित्न जानु लाग्यो माथि। सबै लगाइसक्यो, त्यही छ। भाइहरू अब भाइहरू ल, भाइहरू बाई बाई बाई। भ्लग त कहिले आउँछ थाहा छैन, त्यही बाई बाई। ल केटा, त्यही हो केटा, आज त यति नै थियो होइन। अब जे हो त्यही हो। अब सराङकोट जानु मन लाग्यो भने जानु होला, चस्मा किन्न मन छ भने एन्टी ग्यालेरी छँदैछ। अब भोलिको काम चाहिँ भोलि नै भनौँला। यति भन्दा आजलाई यति नै। See you tomorrow, बाटोको मरो सही हो म्याजाक।